लै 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 कठै बरीलै भन्ने को नै छ र तिमी र मलाई नि लै लै।
आज चाहिँ मेरो छोरा चाहिँ आइएमई लोक स्टारबाट फर्स्ट भयो भने भोलि चाहिँ काठमाडौँबाट हाम्रो पुरा परिवार चाहिँ हेलिकप्टरबाट नै जङकोट आफ्नै जङकोट
हे देशैभरि भन्दिन समाचार।
छोराको चाहिँ खुसीमा आएपछि अब अलिकता चाहिँ आफ्नो ठिकठाकको फेसन देखाउनु पऱ्यो भन्ने हिसाबले फेसन गरे हो। त्यो अब त्यस्तै ऱ्यापको हिसाबले फेसन गरे होइन। वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, हाम्रो रोल्पालाई नगर्नु है भुल।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजन साथसाथै युट्युब च्यानल पूजा फिल्म्स मार्फत कार्यक्रम जनगुनासो। दर्शकवृन्द, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो ल्याएर उपस्थित हुने गर्थेँ। आज पूर्ण फरक टाइपको जसलाई तपाईँले हेरिरहनु भएको छ सनी विश्वकर्मा, रोल्पा नगरपालिका जङकोट 8 का ठिटो अहिले लोक स्टारमा फाइनलसम्म पुगेका छन् र आजको दिनमै लोक स्टारको फाइनल हुँदैछ। सो तपाईहरूका लागि अब हुने कुरा र सनी विश्वकर्माको लागि भएका तयारीहरू के के भइरहेको छन् भन्ने विषयलाई लिएर म उहाँको बाबा आमा निकै एक्साइटेड हुनुहुन्छ। दुईजना निकै सजिएर धजिएर आउनु भएको छ। दुईजनाको कुराकानी तपाईँ समक्ष स्पष्ट जोड्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा। नमस्ते।
नमस्ते सबै, धन्यवाद।
नमस्ते, धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् त एकपल्ट।
मेरो मनबहादुर विश्वकर्मा, जङकोट नगरपालिका 8।
जङकोट नगरपालिका 8। अनि तपाईँको?
धन्यवाद। मेरो नाम मनकुमारी विक, जङकोट नगरपालिका 8, साबिकको जङकोट 4।
ओके, तपाईँको अनुहारमा हैन त्यति चमक देखिरहेको छैन, बाबाको अनुहारमा निकै चमक देखिरहेछ। किन यस्तो?
अब खै किन हो?
किन छोराले के हुन्छ आज भनेर चिन्तामा हुनुहुन्छ कि रातभरि चाहिँ पुरै फोन हानेर ल मेरो छोरालाई भोटिङ गर्नु पर्यो भन्दै सुत्नु भएको छैन र हो कि के हो?
हजुर, होइन सर, रातभरि त होइन, 10-11 बजीसम्म त अब भोटिङ गरिदिनु होला, मेरो छोरालाई माया गरिदिनु होला भनेको थिएँ भनेर त्यस्तो
लागिरहनु भयो,
चिन्ता पनि अलि हुने रहेछ। अलिकति छोराले त्यहाँ त्यस्तो हासिल काम गर्न खोज्दाखेरि के हुने कसो हुने हो भनेर अलिकति चिन्ता पनि हुने रहेछ सर।
चिन्ता पनि लागिरहेछ, साथै यहाँसम्म पुगिसक्नु भएको छ, खुसी पनि।
खुसी पनि लागिरहेको छ सर, खुसी।
हजुर, दुवै बराबर।
हजुर, दुवैबाट।
खुसीले बेसी जितिरहेछ कि चिन्ताले?
अब आजभोलि त धेरै खुसीले नै जितिरहेको छ,
खुसी बेसी छ मनमा।
हिजोदेखि आजसम्मलाई, अहिलेसम्मलाई।
हजुर,
अलि भरेदेखि के हुने कस्तो हुने केही थाहा छैन फेरि।
भरेसम्मको पर्खाइमा हुनुहुन्छ। जीवनमा तपाईँलाई यति धेरै मुस्किल समय पहिला पनि आएको थियो या थिएन? अहिले आइरहेछ, जति सोचिरहनु भएको छ नि यो समय जस्तै गाह्रो समय पहिला पनि थियो? कुनै पल कुनै समय सम्झिन सक्नुहुन्छ त्यो दिनहरूलाई?
पहिला पनि कुनै कुनै दिनमा त अब घरायसी कामहरूमा, घरायसी जीवन बिताउनुमा त्यस्तो गाह्रो साह्रो अलिअलि परेकै थियो भनौँ।
के थियो? ठाक ठाक ठुकठुक दुवैजनाको के थियो कुरो भनिदिनुहोस्।
हजुर, त्यो त भइहाल्छ परिवारमा,
ठाक ठाक ठुकठुक श्रीमानबाट बेसी कि श्रीमतीबाट के हो? दुवैजनाले भन्नुहोस् त।
दुवैबाटै होइजान्छ त्यो त, दुवैबाट।
दुवैबाट। हजुर,
कहिले कसैको कमी, कहिले कसैको कमी, कहिले बुढीको कमी, कहिले बुढाको कमी। त्यो त अब घरमा त अलिअलि ठाकठाक नहुन्छ त कामै चल्दैन।
घर बार सुधार्नलाई व्यवस्थापन गर्नलाई ठाक ठाक ठुकठुक ल्याइ नै रहनुपर्छ।
हजुर, ल्याउनै पर्छ त्यो त। अब घरमा त्यो नहुन्छ त अब कामै चल्दैन। कहिले लेना देनाको लागि, कहिले इष्टमित्रको लागि, कहिले खानपिनको लागि, कहिले कामकाजको लागि, त्यसको त घरमा हुनै रहन्छ त्यो त।
तपाईँहरूको लभ म्यारेज कि एरेन्ज म्यारेज? मागेर विवाह गर्नुभएको थियो कि लभ गरेर?
हामी अब पहिलाको जमानामा त्यही थियो, आमा बाउले मागेर नै अब विवाह गरिदिनु भएको हो कि र।
ए भनेपछि तपाईँको बाबाले या आमाले माग्न जानुभएको थियो बुहारीलाई, तपाईँको श्रीमतीलाई होइन, या बाबाले?
हजुर हजुर हजुर। अब हाम्रो आमा बाबा सबै गाउँ मिलेर नै माग गरेर विवाह भएको हाम्रो।
अनि सनीको बाबा त निकै चञ्चले टाइपको, एकदमै ठिटी देख्नै नहुने, उहाँ दोहोरी लडिहाल्ने अरे, घम्सा घम्सी भन्ने कुरा सुनिन्छ, के हो कुरो?
दोहोरीमा त त्यति जमानामा दोहोरी त गरिनँ। अनि अब
त्यो त्यता ऊ भन्ने हुँदो रहेछ नि, के जुवाडे खेल्ने भन्ने खालको, जित्यो भने त तानेरै लगिहाल्ने, रोल्पामा त्यस्तो खालको चल्छ अरे त्यहाँको रिवाज होइन।
हजुर
केटाकेटी गाउन बस्ने जुवाडे भन्दा रहेछन्, अनि केटाले जित्यो भने केटीलाई तानेर लगिहाल्ने नमाने पनि होइन, अनि केटीले जित्यो भने केटीले केटालाई घर ज्वाइँ राख्ने अरे, त्यस्तो पनि भन्ने सुनियो।
हजुर
के छ त्यो माहौलमा पर्नुभयो कि भएन?
त्यो माहौलमा त्यति परिरहेको थिएन। पहिला थियो जमानामा, हाम्रो बाउ बाजेको पालिमा थियो, जसै दोहोरे गीत गाउने, दोहोऱ्याबाट हारिएपछि केटी हारिएपछि अब लग्ने समयमा गीतमै चाहिँ अब लौ म तँलाई लग्छु, लौ म तेरो पछि जान्छु भन्ने जस्तो गाना पनि गान्थे। पछि हार जितमा अलि सायद जाने पनि गर्थे होला, तर हाम्रो जमानामा, हाम्रो जमानादेखि त्यस्तो थिएन फेरि।
कतिजनालाई लागिरहेछ होला सनीको उमेर पनि लगभग अगाडि त आइरहेछ, एक्ज्याक्ट होइन, उहाँ यति वर्ष हुनुभयो भन्ने तपाईँलाई नै थाहा छ। कति वर्षको पुग्नुभयो उहाँ चाहिँ, कति वर्षको हुनुभयो?
अहिले चाहिँ नि त्यो 17 वर्ष, 17.5 वर्ष भयो त्यो।
17.5 वर्ष।
17.5।
तपाईँले विवाह कति वर्षमा गर्नुभएको थियो?
मैले 14-15 वर्षमा गरेको थिएँ।
14मा। भने छोरो त तपाईँभन्दा धेरै ठुलो भइसकेछ होइन?
ठुलो भइसकेको छ। हजुर
अब त अनि त्यो हिसाबले त छोरोको तपाईँ के भन्नुहुन्छ, विवाह गर्ने बेला भइसकेछ, छोरो फेरि दोहोरी लड्नु खप्पिस होइन, बेला बेलामा कहिले देख्नु भएन कतै अर्काको छोरी त्यो दोहोरीबाटै तानेको कहिले सुन्नुभयो कि भएन?
विवाह हजुर हजुर। दोहोरी त गाएको छैन, तर सिङ्गल गाना भन्यो कहिले मेलामा, कहिले अब यताउता मेला मौकामा चाहिँ चाडपर्वमा अब सिङ्गल गानाहरू त सुनिन्थ्यो गाउँमा, घरमा गुनगुनाएको, मेलामा पनि समाजको सामान्य अब गाना गाएको, दुनियाँलाई चाहिँ रमाइलो पारेको त त्यो त देखेकै हो।
अनि त्यो तपाईँहरूले जस्तो तपाईँको बाजे बुवाको पालामा भएको जस्तै तपाईँको पनि पालामा लगभग छोयो होला त्यो कुराहरू, जुन दोहोरी लड्ने तानातान गर्ने चाहिँ चल्यो होला, तपाईँलाई पनि छोएको जस्तो छ।
मलाई त छैन, म त एकदम होइन, म त एकदम सिधा सादा।
झुट बोल्दै हुनुहुन्छ तपाईँ। यो तपाईँको यो कुण्डल, तपाईँको यो केस, उहाँ आमा हाँसिरहनु भएको छ, उहाँलाई पनि थाहा छ यो कुरा होइन?
हजुर
लु भन्नुहोस् त, झिल्के झिल्के हो कि होइन उहाँ, लु भन्नुहोस् त।
अलिअलि झिल्के नै हुनुहुन्छ।
हो यहाँ कति हुनुहुन्छ भनिदिनुहोस् त।
धेरै त अब देखासी त होइन, थोरै थोरै भित्रभित्रै।
दालमा यहाँ कालो छ हेर्नुहोस् है, तपाईँले कोट पनि कालो लगाउनु भएको छ होइन, केही न केही देखियो।
हजुर
आमाले भन्नुभयो हल्का हल्का भित्रभित्रै दालमा कालो छ, के हो? आज खोलिदिनुहोस् आज।
खै त्यो त्यस्तै हाँसो गरेको कुरा हो।
बाबा चाहिँ पुरै ऱ्यापर जस्तो देखिरहनु भएको छ, के छ ऱ्याप गीत बेसी सुन्नुहुन्छ कि क्या?
नै ऱ्याप त छैन त्यस्तै। अब आज चाहिँ नि अब जस्तै अब काठमाडौँ सहरमा आएपछि अब छोराको चाहिँ नि खुसीमा आएपछि अब अलिकता चाहिँ नि आफ्नो ठिकठाकको फेसन देखाउनु पऱ्यो भन्ने हिसाबले फेसन गरे हो त्यो। अब त्यस्तै ऱ्यापको हिसाबले फेसन गरे होइन।
भनेपछि छोराको जुन एउटा प्रगतिप्रति निकै खुसी हुनुहुन्छ र आजको यो माहौल जस्तो तपाईँले गरिरहेको यो गेटअप छ, छोरालाई आकर्षित गर्नको लागि अझ छोराको हौसला बढाउनका लागि गरिरहनु भएको छ भन्ने कुरा बुझ्नु पर्यो हामीले होइन?
हजुर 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 त्यही, हजुर त्यही हो। त्यही छोराको खुसीमा चाहिँ नि अब अलिकता छोरालाई हौसला दिनुको लागि चाहिँ नि त्यो अब गरे हो।
तर निकै नै ह्यान्डसम देखिरहनु भएको छ यो बुढेसकालमा पनि। कति वर्ष पुग्नुभयो तपाईँ?
म अब 50 देखि माथि छु अब।
50देखि माथि। आमा कति वर्ष हुनुभयो?
म 48 वर्ष।
अनि तपाईँ पनि निकै कलाले भरिएको मान्छे भन्ने कुरा सुनियो होइन, के छ अलिकति तपाईँको पनि कला देखाइदिनुहोस्। सनीको बाबा पनि यति ट्यालेन्ट भन्ने कुरा सम्पूर्ण दर्शकहरूले बुझ्नुहोस् होइन, र तपाईँ यति ट्यालेन्ट बाबाको छोरा सनी भन्ने पनि त थाहा हुनु पर्यो नि त होइन? तपाईँभित्र भएको कलालाई बाहिर निकाल्नुहोस् आज।
हे गण्डकी कोशी छ, गण्डकी कोशी छ, तिमी आएको धेरै नै खुसी छ, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, हाम्रो रोल्पालाई नगर्नु है भुल, नगर्नु है भुल, हाम्रो रोल्पालाई नगर्नु है भुल।
वाउ, रोल्पा कम छैन है। अहिले प्रतिस्पर्धी चारजना हुनुहुन्छ, चारजना मध्ये सनीका बाबाले भनिरहनु भएको छ कि रोल्पालाई मिस नगर्नुहोस्, रोल्पालाई चाहिँ भुल नगर्नुहोस् है। यही नै हो गाउँको ढेँडो खाएर फुर्तिलो छोरो, यसको आवाजमा दम छ भनिरहनु भएको छ। अवश्य पनि के भन्न चाहनुहुन्छ अहिलेको विषयलाई लिएर? लोक स्टार तपाईँको छोरा सनीले नै हात पार्नुहुन्छ जस्तो लाग्छ, के भन्नुहुन्छ तपाईँ?
आफ्नो देशबाट विदेशबाट दिदीबहिनी दाजुभाइहरूले सबै इष्टमित्रले कुसित्ता गर्दैछन्। हाम्रै सनीलाई नै माथि गराउँ, सनीलाई नै सफलता बनाऊँ भन्ने योजनामा सबै लागेकै छौँ। तर उसको किस्मतले क्या छ, उसको कलर गलाले क्या छ, तर सबैको आशीर्वादले जित चाहिँ होस् अनि लोकस्टार आइएमए लोकस्टारबाट सफलता होस् भन्ने सबैले आशा माया गरेकै छन्,
भनेको तपाईँको छोराले नै यो लोक स्टारको ताज हात पार्नुहुन्छ तपाईँको भनाइ के छ?
हजुर।
छोराले लोक स्टारको ताज हात पारिसकेपछि मैले सुनेको सनीलाई म फरक तरिकाले चाहिँ रोल्पा लान्छु, म कि त ट्र्याक्टरमा लान्छु कि रिक्सामा लान्छु कि चाहिँ घोडामा लान्छु भन्ने खालको तपाईँको सोच बनाउनु भएको छ अरे।
हजुर हजुर।
के कुरा यो सत्य हो कि के हो?
आज चाहिँ मेरो छोरा चाहिँ आइएमए लोकस्टारबाट फर्स्ट भयो भने भोलि चाहिँ काठमाडौँबाट हाम्रो पुरा परिवार चाहिँ हेलिकप्टरबाट नै जङ्कोट आफ्नै जङ्कोट गाउँमै उतार्न जाने विचार सोच गरेको छु मैले।
दर्शकबिन तपाईँले बुझिसक्नुभयो, आँट यति चौडा छ उहाँको छाती, खोलेरै भनिदिनु भयो छोरा आइएमए लोक स्टार बनेपछि छोरालाई म हेलीमा उतार्छु भन्नुभएको छ। अघि तपाईँले जति सुन्नुभयो यो गलत थियो, हामीले सुनेका पनि गलत थियो, हामी गलत थियौँ। हामीले सुन्यौँ कि उहाँले कि घोडा कि ट्र्याक्टर कि रिक्सा भन्ने कुरा होइन, उहाँले हेलीमा लानुहुन्छ, बुझिसक्नु भएको छ। दर्शक पनि अवश्य पनि उहाँसँगका तिता मिठा रमाइला कुराकानी हामीले तपाईँ समक्ष जस्ता आएको त्यस्तै आमा सनीको आमा बाबासँगको कुराकानी हामीले राख्यौँ र पूर्ण आमा एकदमै अब म त गाउँछु, छोराले उता गाइरहेछ, म यता पनि गाउँछु भनिरहनु भएको छ है। उहाँको गीत त हामीले राख्न नै पर्छ अन्तिममा होइन, छोरालाई सिकाउने आमा होइन। अब अन्तिममा भनिदिनुहोस् त।
हे देशैभरि भन्दिन समाचार सबलाई मैले गर्दैछु नमस्कार। हे रामले पुल तरने बित्तिकै बाँचे भए त मारे त यतिकै। धन्यवाद सर।
आहा, कति मिठो छ आवाज, वाह, साँच्चीकै स्यालुट गर्छु है त म। तपाईँ भाग्यमानी, यति राम्रो श्रीमती पाउनुभयो है।
हजुर
दालमा कालो चाहिँ नबनाउनु होला है।
हजुर।
तिता मिठाई रमाइला कुराकानी मात्रै थिए, अलिकति उहाँहरूसँग मैले एन्टरटेनमेन्ट तपाईँहरूलाई दिने प्रयास गरेको थिएँ। र अन्तिममा आमालाई पनि सोध्छु म, साँच्चीकै आइएमए लोक स्टारको ताज तपाईँको छोरा सनीले हात पार्नुहुन्छ भन्ने कतिको विश्वास छ तपाईँलाई?
खै आजसम्म त अब हात पार्छ भन्ने मलाई विश्वासै छ सर। हेरौँ के कस्तो हुन्छ, अब भाग्यले कतिको साथ दिन्छ। र आजसम्म त सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले धेरै धेरै साथ सहयोग दिनुभएको छ, धेरै माया गरेर यहाँसम्म पुर्याइदिनु भएको छ। आज अन्तिम दिनमा के कस्तो हुन्छ, भाग्यले के दिन्छ अब त्यो थाहा भएन।
यो भन्न चाहन्छु। र देश विदेशमा रहनुहुने सम्पूर्ण सङ्घ संस्था, आफ्ना दाजुभाइ दिदीबहिनी सम्पूर्णले धेरै धेरै माया गरिदिनु भएको छ। म उहाँहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु।
अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा अब यही हो, अब सबैले साथ दिनुभएको छ, सबै देश विदेशबाट सहयोग अनि भोटिङ गरेर माया गरेर सनीको चाहिने गला र कला देखेर सबैले चाहिने माया गरेर भोटिङ गरेर सहयोग गरेर आइएमई पे गरेर जित हासिल अनि फर्स्ट हुने चाहिने सबैको मायाले नै हुनेछ, हुन्छ होला भन्ने आशा गर्दैछु। यसैमा मेरो ऊ छ, तपाईँहरूलाई मेरो भनाइ त्यही छ।
तपाईँको भनाइ त्यही नै हो कि यति छ, तपाईँको भनाइ यति छ कि छोरा लोक स्टार अवश्य बन्नुहुन्छ भन्ने तपाईँको भनाइ। साथै भुल्नै नहुने उहाँका ठुलो बाबा जसले यति धेरै योगदान गरिरहनु भएको छ, छोराको लागि सक्दो प्रयास गरिरहनु भएको छ, उहाँको ठुलो बाबा टेक बहादुर विश्वकर्मा, उहाँसँगको कुराकानी स्पष्ट तपाईँ समक्ष जोड्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम टेकबहादुर विश्वकर्मा, रोल्पा नगरपालिका 8, सनीको ठुलो बुवा।
सनीलाई निकै नै सपोर्ट गर्नुभएको र सनीलाई यो क्षेत्रमा यी कुराहरू गीतमा डोर्याउने तपाईँ नै हो भन्ने कुरा उहाँका आमा बाबाले बारम्बार भन्नुभयो, के यो कुरा साँच्ची हो त?
हो, सत्य नै हो। मैले मेरो भाइको छोरा के हो, मेरो छोरा के हो, हामीले मेरो छोरा भतिजाहरूलाई सबैलाई बराबर सम्मान राखेर उनीहरूलाई कुनै पनि काममा, कलामा होस्, गलामा होस् अथवा घरायसी काममा होस्, सबैलाई म सपोर्ट दिँदै आएँ। र विशेष गरी मेरो सनी सानैदेखि नै उसले सङ्गीत प्रेमी हुँदै गयो र उसले पनि चासो राख्यो र उसले मैले फेरि त्यो सनीलाई सङ्गीतको यात्रामा दोहोऱ्याउन मैले ठुलो भाग्यमानी ठान्दछु कि अहिले ऊ नेपालको एकमात्रै आइएमई लोक स्टारको फाइनलमा पुगेको छ। त्यसकारण अहिले म एकदमै गर्व मानिरहेको छु कि मैले सनीलाई सानैदेखि नै साङ्गीतिक यात्रामा सिकाएर मैले ठुलो भूमिका निभाएँ जस्तो लाग्छ मलाई।
अवश्य पनि यहाँहरूले उहाँको कुरा सुनिसक्नु भएको छ। अन्तिममा यहाँहरूलाई मेघा टेलिभिजन हेरेर बस्नका लागि अनुरोध गर्न चाहन्छु र यस भिडियोलाई संसारभर छरिनुभएका सम्पूर्ण दर्शक समक्ष पुर्याइदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।